छाला कालो हुन्छ भनेर यसो टी सर्ट हल्का फुल स्लिभवाला पनि लगाएको छु, त्यही भएर मैले। होइन यो मार्केट हो कि होटेल हो, 5 स्टार। हेलो, अनि आज फेरि छुट्टीको दिन, यसो हामी चाहिँ फेरि यता बुङ्गुरको मासु लिन जाँदैछौँ। यो बाटो चाहिँ आज चाहिँ राम्रो बाटो परेछ, पिच बाटो छ है, छैन नभए खुट्टा बिग्रिन्थ्यो, धुलै धुलो हुन्थ्यो। जस आज चाहिँ राम्रै बाटो छ। कलाएर पार्किङ गर्दा गर्दै यता यस गाडी नै यस्तो भइसकेको छ धुलोले। यता गाडी गाडी छ, बाटो चाहिँ उता पारी उतै छ बाहिरपट्टि, हामी चाहिँ भित्री भित्री बाटो गइरहेको, त्यही भएर घाम पनि खै दिउँसोको टाइम भएको, त्यही भएर फेरि हाम्रोतिर चाहिँ त्यो बुङ्गुरको मासु चाहिँ अलिक पाउन गाह्रो छ क्या हाम्रो त्यता एरियातिर,
साला ये दुख का खत्म नहीं होता बे।
त्यही भएर हामीलाई चाहिँ फेरि बुङ्गुरको अलिक फेभरेट हो नि त, त्यही भएर बुङ्गुरको मासु लिन जाँदैछ मैले चाहिँ। कसलाई देख्न सक्नुहुन्छ बाटोहरू यतातिर छ, घाम पनि त्यस्तै छ फेरि, टक्क दिउँसोको टाइम पऱ्यो, 11:30 भए चर्को लाग्ने बेला, त्यही माथि गर्मीको सिजन सुरु। बाटो चाहिँ यस्तै हो अहिले, बाहिर चाहिँ ऊ त्यहाँ पिच रोड त्यता छ, बाहिरको बाटो हिँड्ने भए चाहिँ धुलो हुन्थ्यो, यता चाहिँ आनन्द छ, त्यही हल्का घामले पोलेछ भन्ने मात्रै हो। त्यो क्याप टोपी लाएको छु मैले चाहिँ, यसो छाला कालो हुन्छ भनेर यसो टी सर्ट, छाला कालो हुन्छ भनेर यसो टी सर्ट हल्का फुल स्लिभवाला पनि लगाएको छु, त्यही भएर मैले त्यसले चाहिँ अब यतिकै साथै टी सर्ट मात्रै लगाइरहेको छ। ऊ त्यो चाहिँ मेट्रो हिँड्ने बाटो हो, त्यो माथिको देखेको चाहिँ मेट्रो हिँड्ने बाटो। अहिले चाहिँ हामी अब यताबाट झर्नुपर्ने हो अरे। ऊ साथी चाहिँ अगाडि अगाडि गएको छ, उसलाई चाहिँ फेरि सब बाटो थाहा छ क्या, ऊ चाहिँ प्रायः बाहिर निस्किरहेको हुन्छ, म चाहिँ प्रायः निस्किँदैन। पहिला त झन् यसरी निस्किँदै निस्किन्थेन म, अहिले चाहिँ हल्का एक लगभग 3-4 महिना हुन लाग्यो बल्ल म यसरी हल्का बाहिर हल्का फुल्का फुट्टा फुट्टा निस्किन लाग्यो साथीहरूसँग। नभए त पहिला त म रुमको रुम सुत्ने, खाने, बस्ने, कम्पनी ड्युटी त्यस बास त्यति गर्थ्यो। अहिले चाहिँ यसो बाहिर कहिलेकाहीँ साथीहरूसँग हिँडडुल गर्न लागेको छु बल्ल 3-4 महिना भयो। अहिले चाहिँ हामी मेन बाटो बाटोमा, अब चाहिँ हाइवे बाटो लागिन्छ। कति टाढा छ अब यहाँबाट?
उयो छैन।
अब चाहिँ देख्न सक्नुहुन्छ मेन हाइवे बाटो आइयो।
यसो बाटो आउँदा यो बाटो हेर्नुपर्छ, यसो बाटो थाहा हुन्छ त।
ल अब चाहिँ अघिसम्म पिच रोड बाटो भन्ने थियो, अहिले चाहिँ फेरि बालुवाको बाटो आयो। अब चाहिँ हल्का फुल्का खुट्टाहरूमा अब केही छैन। बाटो चाहिँ यस्तो छ, जस चाकुलो छ हिँड्नलाई, स्पेस चाहिँ इनफ छ कि यतातिर। गाडीको बाटो त्यता भयो, अनि टक्क फुटपाथ चाहिँ यता भित्रपट्टि छ भनौँ न, स्पेस चाहिँ छ, रुखहरू पनि छ, हल्का शीतल पनि परिरहेको छ, त्यही भएर छायाले त्यति सालाई चाहिँ खै साथीलाई चाहिँ के कसो भएको छ त्यो चाहिँ मलाई थाहा छैन है। यहाँ चाहिँ त्यो पुरानो बसहरू भेटियो है, त्यो दुई तलावाला। पहिला चाहिँ यस्तो चल्दो रहेछ, अहिले चाहिँ सब बन्द गरेर राखेको छ ढाकेर। देख्न सक्नुहुन्छ यो दुई तला तल माथि भएको अहिले चाहिँ ढाकेर राखेको छ पुरै। अहिले त सब कबाडी नै भइसक्यो चाहिँ कहिलेदेखि राखेको हो। हामी चाहिँ यतातिर लाग्दैछौँ। अब आउन लागिसक्यो भन्दै थियो क्यारे, धेरै टाढा छैन भन्दै थियो, जाँदै हो। यता चाहिँ पुरै इन्डस्ट्रियल एरिया हो क्या, सबै कम्पनी नै कम्पनी छ, सबै फ्याक्ट्री फ्याक्ट्री भनौँ न, कतै के को फ्याक्ट्री कतै के को फ्याक्ट्री, सब फ्याक्ट्री मात्रै छ क्या यता चाहिँ। सब यता इन्डस्ट्रियल एरिया भएर इन्डस्ट्री, अनि त्यही इन्डस्ट्रीमा अब त्यही क्याम्पहरू एरिया परेर त्यस्तो एरियातिर छौँ हामी चाहिँ अहिले। पारी जानुपर्ने, लु लु लु
पहली फुर्सत में निकल।
पारी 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 बाटो पनि क्रस गरियो। यो चाहिँ फेरि अगाडिको मेट्रोको बाटो यही हो, देखाएको थिएँ नि मैले, हो त्यही हो। त्यो चाहिँ यहाँबाट जान्छ, माथिबाट सुट्ट घुमेर राउन्ड गरेर जाँदो रहेछ। साइडमा चाहिँ यता फुलहरू रोपिरहेको रहेछ। जस ठाउँ चाहिँ बबाल छ क्या, यस्तो ठाउँलाई नै विकसित गरेर कस्तो बनाइरहेछ। नर्मल यस्तो माटो माटो पनि राम्रो छैन, त्यही पनि यस्तो गर्दैछ क्या। बाटो यस्तो बबाल, बाटोहरू पुरै बबाल, भ्यूहरू पनि पुरै बबाल।
यही हो मेट्रोको बाटो, यो चाहिँ मेट्रो हिँड्ने बाटो माथि छ, हामी चाहिँ त्यसको ट्याक्कै तल। यो चाहिँ मेट्रोको बाटो माथि उपर यसरी माथि गएको छ, तल चाहिँ फेरि रोड हो गाडीहरूको लागि। फेरि यता साइडमा चाहिँ पैदल यात्री अथवा साइकलहरूको लागि टक्क लगाएर, यता चाहिँ ट्याक्सीहरू, माथि मेट्रो, यता चाहिँ मान्छे यसरी टक्क लगाएर सुविधा, यत्तिको सुविधा। ल हाम्रो मार्केट चाहिँ आइपुग्यो है, टक्क लगाएर यही रहेछ। ठुलो देखेछ बाहिरदेखि त यो चाहिँ पार्किङको एरिया भयो, जो सीसीटीभी क्यामेराहरू पनि छ टक्क लगाएर। सबै मार्केट चाहिँ बाहिरदेखि ठुलो छ, अब भित्रदेखि गएर हेर्नुपर्ने हुन्छ। अब फेरि यहाँ चाहिँ बुङ्गुरको पाउँछ कि पाउँदैन, पाउनुपर्ने हो, पाउँछ कि भनेर आएको। अब हेरौँ, यत्रो टाढा आएपछि त बुङ्गुरको मासु त पाएन भने त बेकार पो हुन्छ त। अब अहिले चाहिँ हामी लाग्दैछौँ टक्क लगाएर भित्रतिर। देख्न सक्नुहुन्छ यता नि गाडीहरू छ, यहाँ चाहिँ जक्सन मल रे लु
अब त्यो हुन्छ
ढुक्क पाउनु हो, नाच्यो न।
माथि पनि छ
इन्ट्रान्स चाहिँ यहाँबाट रहेछ। यो चाहिँ भ्यू देख्न सक्नुहुन्छ। मार्केट त बबाल छ क्या हो,
त्यति भन्दैन नि त।
होइन यो मार्केट हो कि होटेल हो 5 स्टार? होइन यो मार्केट हो कि होटेल हो 5 स्टार? ओहो ओपनिङ नै बब्बाल छ त लु। यता चाहिँ पुरा फिटनेस न्युट्रिसनहरू रहेछ। मार्केट चाहिँ तर बब्बाल रहेछ यहाँ चाहिँ, बब्बालकै मार्केट चाहिँ लु। अहिलेसम्म भिजिट गरेको मार्केटहरूमध्ये बब्बाल लाग्यो है। अब मासु चाहिँ कता छ, हामी मेन लिन आएको कुरा चाहिँ कता हो खै, देख्न सक्नुहुन्छ। मार्केटहरू चाहिँ सामानहरू चाहिँ बब्बाल धेरै के, ठाउँ पनि ठुलो, डेकोरेसन नि बब्बाल गरेर राखेको के, स्पेस नि खेली खेली। अब त्यहाँ सोधेको यतातिर छ भन्दै थियो, यता रहेछ बुचरी पोल्ट्री देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी छ, खै हेरौँ न, बुचरी रहेछ। ल हामी चाहिँ अहिले पोर्कको रहेछ यता चाहिँ, हामी चाहिँ यता यहाँबाट लिएर गइँदैछ।
यो
यहाँ तर छानी छानी रहेछ क्या, जे होस् हरेकको छानी के, पेटको छुट्टै, आन्द्रा छुट्टै, खुट्टा छुट्टै, हरेक कुरा छुट्टै छुट्टै रहेछ कि, सब बुङ्गुरको रहेछ कि। बब्बाल लाग्यो कि यहाँ चाहिँ। यो पुरै सुँगुरको मात्रै रहेछ कि बुङ्गुरको मात्रै।
हाम्रो खाने यस्तो वाला होइन,
यहाँ पनि धेरै आइटमहरू छ,
हेर न 20-20 को
यता चाहिँ अरू आइटमहरू रहेछ। यसो मासु चाहिँ लिइसक्यो, यसो अरू के के छ यसो भिजिट गरिदिएको, यसो आएको बेलामा हेरिहालौँ भनेर। देख्न सक्नुहुन्छ मार्केट चाहिँ बबाल ठुलो छ, पुरा सामानहरू नि बबाल बबाल छ है, डेकोरेसन नि बबाल छ। यता जस मार्केटै ठुलो रहेछ कि यता चाहिँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ ल बाहिर निस्किसक्यो, त्यही मासु किनियो। अनि यसो गर्मी भइरहेछ नि त, त्यो यसो कोल्ड ड्रिङ्क्स पनि लिएछ एक घन्टा। अब चाहिँ यो कोल्ड ड्रिङ्क्स खाँदै जानुपर्छ अब गर्मीको बाटोमा। मार्केट चाहिँ तर भित्रको बाहिरको भ्यू चाहिँ अघि देखिहाल्नु भयो, त्यही पनि देखाइदिएँ। अब चाहिँ अब जुन बाटो आएको थियो त्यही बाटो फर्किनुपर्छ लखर लखर। अब चाहिँ यो हाल्नुपर्छ यो चिसो, नभए फेरि तातो भइसक्यो, घाम छ बाहिर गर्मी। हाम्रो माल चाहिँ अब त्यसमा छ। साथी चाहिँ पुरा एक्लै उता बाटो काटिसक्यो, मलाई चाहिँ पारी एक्लै छोड्यो, एक्लै पारिदियो नि मलाई त। लु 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 लाग्यो, भाग्यो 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 भाग्यो, गुरुङ भाग्यो गुरुङ भाग्यो। हामी चाहिँ अब लगभग आइपुग्यो भनौँ। अब फेरि ग्रोसरीबाट चामलहरू टमाटरहरू, अब त्यो हल्का सानोतिनो सामानहरू लिनु छ।
2,000 years later.
यहाँ टमाटर र प्याज चाहिँ लिइसक्यो। अब यहाँ अरू अरू हेर्नु छ यहाँ।
गर्दैन। झोल भयो कि बढी बढी झोल भयो यहाँ।
अहिले सुक्छ हौ त्यो।
मस्त अस्ति त झोल लान्छु। मलाई
अब चाहिँ टक्क लगाएर खाना रेडी भइसक्यो। अब चाहिँ टक्क हालेर खान बसिन्छ। यता हाल्दैछ, यता चाहिँ टक्क लगाएर, उता चाहिँ मान्छे, यता चाहिँ गुरुङ।
यसमा।
ल यो चाहिँ मेरो खाना आइसक्यो, टक्क अब चाहिँ खानुपर्छ। यता चाहिँ केटाहरूले सुरु गरिसकेछन्।